सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडि हाम्रो अफिसमा शुभलक्ष्मी कोइराला आदरणीय दिदी काठमाडौँ कागेश्वरी नगरपालिका 8 गोठाटारबाट आफ्नो मान्छे खोज्न आउनु भएको छ। ज्वाइँ सम्पर्कविहीन भएर नेत्रहरि शर्मा 55 वर्ष अगाडिदेखि, 55 वर्षको उमेरको मान्छे 7 वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। भारतको पन्जाबतिरैबाट सम्पर्कविहीन हो कि भन्ने छ। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभयो। शुभलक्ष्मी कोइराला जेठी सासू हुनुहुन्छ। उहाँले आफ्नो ज्वाइँ नेत्रहरि शर्मा खोज्न प्रयत्न गर्दै हुनुहुन्छ। परिवार अत्यन्तै पीडामा छ। बहिनी लगायतको आफ्नो परिवार चिन्तामा भएको कारणले म आफै भए पनि खोज्न जान्छु, बुझ्छु भनेर अहिले शुभलक्ष्मी कोइराला हाम्रो अफिसमा आएर आफ्नो ज्वाइँ खोज्न, यदि नेत्रहरि शर्मा कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। परिवारलाई गाह्रो भएको छ, परिवारलाई पीडा भएको छ, अत्यन्तै पीडाको अवस्थामा परिवार छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर सम्झेर, आफ्ना आफन्तीहरू सम्झेर आउन आग्रह गर्छु। कोही देख्नु हुनेले भनिदिन आग्रह गर्छु। पुरा भिडियो हेर्न आग्रह गर्छु। कहीँ कतै उहाँलाई देख्नु भएमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैतिर प्रवाह गरिदिनुहोस्। हजुरहरूका कारणले धेरै राम्रो हुनेछ। सबैलाई धन्यवाद, नमस्कार।
नमस्ते, म सरिता शर्मा नेपाल काठमाडौँबाट बोलिरहेको छु। मेरो घर इन्डिया हो। इन्डिया पन्जाब रोपड जिल्ला सैनी माजुरा नुरपुर भेरी हो। मलाई मेरो श्रीमानजीले 7 वर्ष पहिले मलाई नेपाल छाडेर जानुभयो आफन्तगामा। म 2-3 घन्टामा फर्केर आउँछु भनेर त्यहाँबाट फर्केर आउनु भएन। मेरो आजसम्म अत्तो पत्तो केही छैन। कहाँ हुनुहुन्छ, कहाँ कसरी बस्नु भइरहेछ, कहाँ हुनुहुन्छ, फर्केर आउनुभएको पनि छैन, खबर पनि छैन। उहाँको कागज पत्र केही पनि छैन मसँग। केही खर्च पनि मलाई दिनुभएको थिएन र आफन्तकामा बसेँ। म आजसम्म बिमारी थिएँ, बिमारीको उपचार गर्नुभयो, सहयोग गरिदिनु भयो। आजसम्म म ठिक छु यतिखेरसम्म। मेरो छोराको अकस्मात निधन भयो। 19 वर्षको पढिराखेको थियो। मेडिकल नाउनमा पढ्दा पढ्दै देहान्त भयो। भएपछि म डिप्रेसनमा आएँ, म बिमारी भएँ, विचलित भएँ, म सहन नसकेर डिप्रेसन भयो। फेरि दोबारा मलाई उपचार गराइदिनु भयो। अहिले म ठिकै छु। कहाँ हुनुहुन्छ यतिखेर, उहाँको पन्जाबको कागज पत्र केही मसँग छैन यतिखेरसम्म। कहाँ पनि उहीँ हुनुहुन्छ भन्ने आशा गर्छु। अब जहाँ वरपर आफन्तहरूले जहाँ जहाँ हुनुहुन्छ भेटाउनु अनुरोध गर्छु। आदरणीय सम्पूर्ण हार्दिक अनुरोध गर्दछु। यतिकैमा धन्यवाद चाहन्छु।